प्रगति कसरी हुन्छ? जहाँ छ ती तपाईँ सोलुमै बस्या, म काभ्रेमै बस्या भएदेखि युट्युबबाट तपाईँलाई र मलाई चिन्ने कसले भने, स्वर सुन्ने कसले, मलाई चिन्ने कसले?
हो,
राजनीतिक नियुक्ति भनेको सरकारलाई सहयोग गर्ने मान्छे नियुक्ति गर्ने हो।
स्वार्थ बिना
के को स्वार्थ नि? स्वार्थै त्यही हो नि, दलगत स्वार्थ चाहियो। दलको ल्यायो भनेर कसैले भन्छन् भने गाला फट्ने गरी हिर्कायो हुन्छ। कसको ल्याउने? अर्का दलले आएर गरिदिन्छ उसको काम, उल्ट्याइदिँदैन, काम बेला नगरेर डेलिभरी दिन पाउँछ।
उल्टो गर्छ उसले त।
सरकारको इज्जतसँग त्यो व्यक्तिको राजनैतिक नियुक्तिसँग इज्जत जोडिनुपर्छ। व्यवस्थापन चुस्त दुरुस्त छ, कसका पाला? बालेनका पाला। सङ्घ संस्थानहरू चुस्त दुरुस्त चलेका छन्, कसको पाला? बालेनको पाला। अहिलेको सरकारको सकारात्मक पक्ष भनेको कम बोलेको छ सरकारले।
एउटा कुरा त्यो हो,
बोल्ने होइन, यो जवाबदेहिता भन्दा नि कम पनि यो पनि गाली खाने बोलेको छ, धेरै कम भयो, कम होइन यो धेरै कम भयो।
धेरै कम, धेरै कम।
100 दिनका कामहरूमा पूर्ण आलोचना छु। यो सरकार 1-1.5 वर्ष पनि जाँदैन क्या अब।
कहाँ जान्छ त, के आउँछ फेरि यहाँ त विकल्प केही छैन भने
ए बाबा, यी काङ्ग्रेस एमाले माओवादी भन्ने काम लाग्ने भएनन् र पत्रु भयो भनेर फाले हो हामीले। यस्तै पाराले गयो भने यो 100 दिनलाई सुधारेर लगेनन् भने तपाईँको यिनीहरू 87 जाँदैनन् क्या।
सुकुम।
सरकारका राम्रा कामहरू भन्दैछु, जुन सामान्यभन्दा पनि अति सामान्य।
न्यौपानेजी स्वागत छ त टिभीमा।
हजुर नमस्कार।
यो सरकार बनिसकेपछिको 100 दिन चाहिँ पर्ख्यौँ न भन्ने कुरा तपाईँहरू पनि गर्नुहुन्थ्यो कि विश्लेषकहरू, 100 दिन चाहिँ पर्ख्यौँ न जेसुकै भए पनि भन्ने कुरा गरिन्थ्यो। 100 दिन त अब सिद्धो हिजोबाट पर्खिसकियो, साँच्चै अब पर्खिन अझै पनि बाँकी भन्ने कि के लाग्छ ल भन्नु?
म त 100 दिन पर्खिने खाले मान्छे होइन। मैले त आजभन्दा 2 महिना अगाडिदेखि नै सरकारका गलत कामहरूलाई गलत भन्न थालिसकेका हो होइन। चाहे सहकारीको पैसा वितरण गर्न थालेका दिन होस्, चाहे तपाईँको अहिलेका पूर्जा वितरण गर्ने हो, यो गलत काम गरे हो। यसले देशलाई 50 वर्ष अगाडि बढ्ने ठाउँलाई रोक्यो र यीसँग रोकी गइहाल्यो नि।
सिधै रोको
त्यो त यसरी त्यो बाँड्ने बित्तिकै त त्यो जसले हिजो जे छ त्यसैमा मान्छेलाई अल्झाइदियो भनेदेखि प्रगति त हुँदै हुँदैन नि। प्रगति कसरी हुन्छ? जहाँ छ ती तपाईँ सोलुमै बस्या, म काभ्रेमै बस्या भएदेखि युट्युबबाट तपाईँलाई र मलाई चिन्ने कसले भने, स्वर सुन्ने कसले, मलाई चिन्ने कसले?
हो, कुनै याद हुँदैन थियो।
तपाईँलाई भेट्दै मैले कहाँबाट चिन्थेँ? परिवर्तन भनेको तपाईँको क्रमभङ्गता भन्छ नि, शब्द प्रयोग गरेको छ नि त, त्यो हुनुपर्छ क्या होइन।
प्रचण्डको भनाइ।
धुन्धकारी त्यो जनताले त्यही भएर त पत्याएको थियो नि, दिएको थियो नि भोट। त्यसअनुसार काम नगरे हुनाले त्यसलाई हिजो हाई हाई प्रचण्डको थिएन भने अब देश यसले बनाउँछ, प्रचण्ड आयो नयाँ नेपाल वा अब जब दुनियाँ भन्थ्यो नि त हामीलाई पत्यार लाग्दैन थियो होइन। यिनीहरूकोमा आउने व्यक्तिहरू, लागेका व्यक्तिहरू गाउँमा स्थानीय निकायमा हामीले हेरेका थियौँ। अब भैँसी किनेर भैँसीको पैसा नतिर्या, कुखुरा चोडेर भागेका, अनि त्यस पछाडि गएर ज्यालामा आउनलाई पहिल्यै ज्याला लिएर गयो, पैसा काम गर्छु भनेर ज्याला लाने, ज्याला लिएर गयो पछाडि काममा बोलाए पछाडि साउथ हर्काउने गरेर त्यसपछि लागेका माओवादीमा त्यो खराब तत्त्व पनि यहाँभित्र छिरिया छ। यसलाई समुचित व्यवस्थापन गर्नु सकेन भने यो बाँकी रहँदैन भनेर हामीले पहिले भनेका थियौँ। आज त्यत्रो हाई हाई भएको धुन्धकारी भयो, अहिले प्रचण्ड थियो धुन्धकारी भयो। खड्गप्रसाद गिरीको 72-73मा हेर्नुहोस् तपाईँले, कसैले के के भन्नै सक्दैन थियो। बोल्यो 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 होइन, काम नभएको होइन, काम भएर चित्त बुझ्दैन कि मान्छेलाई, धेरै बोलिसके पछाडि गयो होइन। अहिलेको सरकारको सकारात्मक पक्ष भनेको कम बोलेको छ सरकारले।
एउटा कुरा त्यो हो,
बोल्ने होइन, यो जवाबदेहिता भन्दा नि कम पनि यो पनि गाली खाने बोलेको छ, धेरै कम भयो, कम होइन यो धेरै कम भयो।
धेरै कम, धेरै कम।
भने कहिले काहीँ एक दुईवटा प्रोग्राम ठिक छ, अस्तिको 10 मिनट थियो नि त पार्टीको कार्यक्रम, त्यस्तै सदनमा आएर 10-15 मिनटको एउटा महिना 2 महिनामा एकचोटि आएर 10 मिनट 10 मिनट बोलिदिँदाखेरि त्यो त निर्देशन सिद्धान्त हुन्छ क्या। जस्तो पृथ्वीनारायण शाहले बोलेर राखे कि राखेनन्, रेकर्ड गरे कि गरेनन्, लेखेर कसले राखेको थियो त्योसँग मतलब भएन। पृथ्वीनारायण शाहका महावाणीहरू भनेर राखियो नि त। खानी भएका ठाउँमा को बस्ती छ भने बस्ती उठाउनु, खानी चलाउनु, जनतालाई अर्को ठाउँमा व्यवस्थापन गर्नु होइन। खानी छ भने बस्तीलाई बिग्रिन्छ भने बस्तीलाई उठाउनु र अर्कोतिर लिएर जानु। हामीसँग पश्चिमबाट आउने बैरी होइन, फिरङ्गीहरूको नियत खराब छ, फिरङ्गीलाई देशभित्र कुनै पनि हिसाबले फाइदा हुन्छ भने पनि नछिराउनु भयो त। अहिलेसम्मको त्यही त हो नि, फिरङ्गीले आयो त्यही फिरङ्गीको त लागेको छैन लाग्यो ताल। भने यी कुराहरू पृथ्वीनारायण शाहले भनेरै लेखिदिएर राखे कि बा इतिहासकारहरूले आफूले गरे कि अथवा राजा महाराजालाई ठुलो बनाउनलाई आफूलाई लागेका कुराहरू राजाको नामबाट भनिदिने। जस्तो अहिले पनि त्यो चलन छ, आज पनि छ चलन। आज पनि तपाईँको प्रमाणसहितका रिपोर्टहरू यताउति भएका मान्छेहरूले त्यो सूचनाहरू, गलत काम गरेका सूचनाहरू तपाईँको प्रमाणसहित छ। जोसँग छ त्यो बोल्दैन, त्यो खोज्दै जान्छ दुर्गा प्रसाईले गएर यस्तो यस्तो गरिछन्, यसरी खाइछन्, यसरी खाइछन्। त्यो भएर दुर्गा प्रसाईले अहिले सूचना खोज्न जानु पर्दैन, सूचना खोज्दै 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 दुर्गा प्रसाई कहाँ पुग्छ। त्यसै गरी पृथ्वीनारायण शाहलाई लेखे कि यो कुरो रह्यो।
होइन, 100 दिनको सुरुवातमा हेर्नु न, सुरुवातमा गौरी कार्कीको आयोगको प्रतिवेदनको कुरा आयो, केपी ओली लगायतलाई झ्याप्पे समाएदेखिका बिचमा हेर्दा सुकुम्बासी होइन, अब घर टहरा भत्काउने सारा कुरा, खोला टहरालाई सुन्दर पार्ने कुरा छन् है।
केही कुराहरू 100 दिनका अब जाउँ है, 100 दिन। अब सुन्नुहोस् है, अब सुन्नुहोस् है, सरकार हामीले जति आश गरेको थियौँ होइन, यो सरकार बन्नमा हामीहरूको धेरै ठुलो लगानी भएको छ। अरूले देखुन् या नदेखुन्, हामीले हेर्दै नहेरिकन कसैलाई जान्दै नजानी जेसुकै गरेर भने पनि यो सरकार स्थापनार्थ र हामीले स्थापना हुनुको लागि आयो, यो यही सरकार आउँछ भन्ने थिएन, तर हामीलाई पुराना फाल्नु थियो। फाल्नका लागि हामीहरूले त्यो फाल्नलाई भेल बाढी बगाउने काम त हामीले गरे हो नि, आम जनताको दिमाग त भर्या हो नि हामीले। भनिसके पछाडि तिनका व्यथितिहरू फालेको, त्यसका कारणले यिनीहरू आएका, त्यो व्यथितिको बाटोको सम्बोधन गर्नलाई रिजम चेन्जको बेलामा आउँदाखेरि यिनीहरूले अद्वितीय शक्ति लिएर जन्मन्छन् भनेर भनेको थिएँ, मैले भनेको थिएँ नि। अहिलेसम्म 4जना व्यक्तिहरू जसलाई म मुख छाडेर गाली गर्छु, ती पात्रहरू अजम्बरी जन्मिएका थिए। तिनीहरूलाई समयले अजम्बरी हुने अजम्बरीको बुटी दिएको थियो। गिरिजाप्रसाद कोइराला, यो धुन्धकारी प्रचण्ड भन्ने, राजा ज्ञानेन्द्रै र त्यो त्यसपछि गएर बिचमा आएर खड्गप्रसाद गिरी। हेर्नुहोस् है, यी यस्ता पात्रहरू थिए जसलाई समयले यस्तो स्थानमा पुर्याएको थियो, जुन दिन यिनीहरूले सही काम गरिदिएको भए यी अजम्बरी हुन्थे। यिनीहरूको पार्थिव शरीर लिएर गएर जलाए पनि यी जनताको मनबाट जल्दैन थिए कहिले पनि। तर यिनीहरूले त्यो अवसर चाहिँ मा लोक कल्याणकारी काम नगरेर अवसर प्राप्त मात्रै गरे हुनाले आज लज्जास्पद अवस्थामा छन्। यद्यपि बढी नबोल्या हुनाले र आफ्नो गरेर खाएको र अर्कालाई गाली गर्न नपर्ने, अनि राजाले जहिले पायो त्यसले बोल्नु हुँदैन भने पछाडि राजकीय धर्म जुन छ नि, राजकीय धर्म, राजदरबारका राजाले बोलेका कुराहरू मिथ्या नहोस् भने पछाडि पुग्ने कुराहरू मात्रै बोल्ने अथवा धेरै कम बोले पछाडि राजा विवादमा आउँदैनन् भनेर जुन हिजोको परम्परा थियो त्यो हिसाबले नबोले हुनाले राजा ज्ञानेन्द्रप्रति जनताको धेरै ठुलो सदाशयता छ, अहिले पनि छ। तर उनीसँग राष्ट्र बाउपछिको बाउभन्दा ठुलो हुने अपर्च्युनिटी आएको थियो। किनभने तपाईँलाई म भन्छु, यतिखेर नेपाललाई हामी जति भाग्यमानी कोही पनि थिएन क्या, कोही पनि विश्वमा बिरलै पाइने भाग्यमानीहरूमध्ये हामी पर्छौँ। तपाईँको स्क्याभेटर एउटा बनाउनलाई त्यो इन्जिनियरले त्यो कन्सेप्ट र स्क्याभेटर बनाउनलाई त्यो कमर्सियल उसमा आइपुग्नलाई कति समय रिसर्च गर्यो होला र त्यो क्षेत्रमा कति लगानी गर्यो होला राज्यले, एकचोटि सोच्नुहोस् तपाईँले। मोबाइल बनाउनका लागि मोबाइल अहिले यो एन्ड्रोइड मोबाइल र यी तपाईँ हाम्रा इन्टरनेट यी सबै कुराहरू एकै ठाउँभित्र यो गोजीभित्र आइपुग्नलाई कतिवटा देशले कति पटक कति लगानी गरेर यो रिसर्च गरेर अहिले मार्केट बनाएर तपाईँ र हाम्रो हात गोजीमा आइपुग्यो होला। त्यसमा नेपालले कति पैसा लगाइनु भएको छ? त्यही किन्दाखेरि त्यो पनि राज्यले कर खाछ। सरकारले पैसा दिए रुपियाँ लगाइने होइन, उल्टो पैसा कर खाएको छ होइन। ऊ तपाईँको अहिले त्यो नेपाल टेलिकम 4 अरब तिर्छ महिनाको, एनसेल 4 अरब तिर्छ वर्षको, 4-4 अरब तिरेर लाइसेन्स एउटा लिएर त्यो बेचेर 4-4 अरबले खाएको छ। एकचोटिको रिचार्ज कार्ड गर्दाखेरि 100 रुपियाँ रिचार्ज कार्ड गर्दाखेरि 29 रुपियाँ पैसा, चाहे एनसेलको रिचार्ज गर्नुहोस् चाहे एनटिसीको रिचार्ज गर्नुहोस्, त्यही खाएको छ। अब भाँडो किन्न गएका दिन 58% ट्याक्स खाएको छ होइन। पर्चेस प्राइसमा 58% होइन, भन्सार 40%, 13% भ्याट। भ्याट र भन्सार नलाइकन तपाईँले यो मोबाइल तपाईँको हातमा आएको छ छैन नि।
छैन।
भने पछाडि यी सबै कुराहरूबाट खाएको मात्रै छ यो देशले, दिएको केही छैन। न यी कारहरूका इलेक्ट्रिक गाडी कसरी बनाउने भन्ने कुरामा यसको छ योगदान।
यो देशले रिसर्च गरेको छ, न केही गरेको छ, न तपाईँको मोबाइल बनाउँदाखेरि गरेको छ, न अहिले चल्ने इभी गाडीहरूका निम्ति यसको रिसर्च छ, न तपाईँको हेभी इक्विपमेन्टहरूको रिसर्च छ, न तपाईँको बाटो भौतिक पूर्वाधार बनाउँदाखेरि बाटाहरू डिजाइन गर्ने ठाउँकोदेखि लिएर गएर त्यो निर्माण गर्नलाई ती सामानहरू, इक्विपमेन्टहरू, हेभी इक्विपमेन्टहरू जुन जुन चाहिएका छन् ती कुरामा यो राज्यले लगानी गरेको छ। सबै पर्चेस गरेर अनि निजी क्षेत्रको प्रवेश पछाडि भएको छ। भने पछाडि यो राज्यले काहीँ केही नगरेको ठाउँमा तैपनि हामीलाई के के दिएको छ? पैसा छ भने हाम्रो आफ्नै स्याटेलाइट आउँछ, हामीले केही पैसा लगानी गर्नु हो भनेदेखि हाम्रो डाटा सेन्टर हामीसँगै हुन्छ, हुन्छ छ होइन। अब हामी त्यही राख्न सक्छौँ, स्याटेलाइट हाम्रै पठाउन सक्छौँ, हामीले बनाउनु परेन, त्यसको लागि रिसर्चै गर्नु परेन, पैसा तिर्दै पुग्यो। इक्विपमेन्टहरू तपाईँको एलसी खोल्दै पछाडि 3 महिना डेलिभरी। के चाहियो? माथिबाट कपर निकाल्नलाई स्क्याभेटर चाहियो कि, पेलेर ठेल्नलाई डोजर चाहियो कि, तलबाट कपर झिक्नलाई स्क्याभेटर चाहियो कि, लोडिङ गर्नको लागि तपाईँलाई लोडर चाहियो। जेसिबी भन्छौँ नि हामी, के जेसिबी कम्पनीको हो होइन, त्यो लोडर चाहियो कि, डोजर चाहियो कि लोडर चाहियो, रोलर चाहियो कि ग्राइन्डर चाहियो, हर एक चिजहरू। अब तपाईँको पानी छाया खसिरहेको छ, फिरफिरी घुमाएर फिरफिरीबाट करेन्ट निकाल्ने भनेदेखि घट्ट घुमाइदिए जस्तो टर्बाइन घुमाउनलाई टर्बाइन किन्न पाइन्छ। त्यस पछाडि गएर एडप्टरहरूदेखि लिएर गएर त्यो सबै त्यसलाई विद्युतमा करेन्टमा परिवर्तन गर्न र करेन्टलाई ट्रान्सफर गर्नलाई चिज अर्काले बनाइदिएको छ, पैसा तिरेपछि पाइन्छ। सब छ हामीसँग।
म्हणजे 100 दिनमा गर्ने काममा ती कुरा
यस्तो दिन यस्तो अवस्थामा यो राज्यले गरेका कामहरूलाई अहिले हेर्ने हो भनेदेखि 100 दिनका कामहरूमा पूर्ण आलो काँचो थियो नै, तैपनि माया गर्दैनौँ।
होइन, विरोधका लागि प्राय विरोध हुन्छ सरकारको, प्राय विरोधै हुन्छ।
विरोधको लागि भने होइन, म यो प्राय विरोध होइन, काम नलाग्ने भएर सिद्धिने भयो, जसले हाम्रो बेइज्जत हुने भयो क्या। यो सरकार 1-1.5 वर्ष पनि जाँदैन क्या। अब ए बाबा के आउँछ कसो आउँछ त्यही हो चिन्ता मलाई।
कहाँ जान्छ त, के आउँछ फेरि यहाँ त विकल्प केही छैन भने अब विकल्प जनता मर्न चाहँदैन कि अब
आउने कस्तो मर्नु चाहँदैन नि, मारिहाल्छ प्याटै, मर्नु भनेर आएका हुन जेनजी त्यहाँ।
होइन, त्यो स्थिति आउँदैन कि नआओस् भन्ने कुरा हो क्या अब।
सुन्न न, कस्तो कुरो गरे तपाईँ, मर्न भनेर जेनजी आएका हुन् त्यहाँ? मर्न भन्नलाई त्यो बाँदरमुढीमा गाडी चढ्या हो र मान्छे मर्न चढ्या हो र बसा, कस्तो कुरो गरे आइदिन्छ त्यो, कस्तो त्यो ए बाबा त्यो यो त न मान्छेलाई जब आन्दोलन गर्नु नपर्ने अवस्थामा पुर्याइन्छ नि त्यस पछाडि मात्रै नआउने हो।
तर त्यो परिस्थिति नहुनु न अहिले फेरि आन्दोलन गर्ने, फेरि के व्यवस्था ल्याउने, अर्को ल्याउने, त्यस
अहिले त बदलाको उल्टो बदला अहिले यतिसम्म घातक अवस्थामा छ नि रासोपाका अधिकांश सभासदहरू र कतिपय त रासोपामा अहिले लै लैमा रासोपामा टिकट दियो, टिकट दिने बित्तिकै चुनाव जित्नेलाई माहौल छ, माहौलमा गइहालौँ नि त टिकट लिनु भनेर जाने मान्छेले चुनाव जितेर आएका छन्।
त्यो त जिते देखियो नि।
सुन्नुहोस् न, तिनको घर जल्छ भोलि बिहान। हिजो काङ्ग्रेसको टी सर्ट चार तारे झन्डा बोकेर गगन थापा जिन्दाबाद भन्दै हिँड्ने केपी खनाल, अनि त्यो बिचा भौतारिँदै गए पछाडि सुविधा गर्दै लिएर गए पछाडि गीत गाएर रेन्दालाई भोट माग्दै हिँड्ने केपी खनाल। अहिले रासोपाको अरूको सभासद भन्छन्, ऊ तलब खाने भएको हुनाले कर्मचारी महोदय बनाइदिए हो। यद्यपि त्यो कर्मचारीको बारेमा उठ्दाखेरि जिब्रो मात्रै बिग्रिया हो होइन, त्यो उसको नियत होइन, त्यहाँ छोडिदिनुहोस् है।
अब सुन्नु न, गगन थापाले आज भन्दैछ 100 दिनको कार्यक्रममा समीक्षामा सरकारले चाहिँ मान्छेको लाइफभन्दा सोसल मिडियाको लाइफ हेरेर काम गरिरहेको छ होइन, एउटा कुरा।
अब भन्नुहोस्,
अर्को व्यापारी र व्यवसायले थुन्ने गलत नीतिले देशमा व्यापक भएको सिर्जना अवस्था आयो। यो कुराले गर्दाखेरि चाहिँ लगानीकर्ता त्रास भयो, नयाँ व्यवसाय गर्नलाई उत्साह मरेको कुराले गर्दा यो चाहिँ जनता झन् तर्सेका छन्, सबैको सातो गएको छ भनेर आक्रोशित भएको गगन थापा कि यो।
एकदम एकदम यही कुरामा मैले भने सरकार टिक्दैन भन्न खोजेको कारण यही हो।
तर काङ्ग्रेसलाई हामीले कति समय दिउँ साथ, तपाईँलाई थाहा छ त यो कुरा? अहिले
काङ्ग्रेसको गगनसँग कुरो नगर्नुहोस् क्या तपाईँले, काङ्ग्रेसले जे पाए त्यही गरो नि भनेर फाले त हामीले।
अझ आशा भएको त गगनै थियो नि,
सुन्नुहोस् सुन्नुहोस्, त्यस्तो कुरा नगर्नुहोस् क्या। अहिले तपाईँ काङ्ग्रेस नजोड्नुहोस्, यो सरकार सोध्नुहोस् क्या।
होइन? काङ्ग्रेसको भनाइ त्यो छ क्या, गगन थापाको भनाइ
सुन्नुहोस् सुन्नुहोस्, काङ्ग्रेस गगन थापाले गरेको कुरो ठिक हो, अहिले काङ्ग्रेस छोड्नुहोस् क्या। यी काङ्ग्रेस एमाले माओवादी भन्ने काम लाग्ने भएनन् र पत्रु भयो भनेर फाले हो हामीले। यिनको फेरि पुनरुदय हुनु भनेको हामीले हिजो बोलेका शब्दहरू बेफुवाकै शब्दहरू हुनु हो। त्यसकारण काङ्ग्रेस फर्केर आउँछ भने पनि मैले 92 सालको लागि तोकेको छु, 87लाई होइन।
अझै
87 यसले दोहोऱ्याउनु पर्छ, 32 लाख भोट आयो भने पनि तब मात्र देश र जनताले केही पाउँछ।
अनि मात्रै ल
यो पनि मलाई स्पष्ट रूपमा थाहा छ। यिनीहरू 82बाट 87सम्म कुर्ने ठाउँ आएन भोट, यस्तै पाराले गयो भने यो 100 दिनलाई सुधारेर लगेनन् भने तपाईँको यिनीहरू 87 जाँदैनन् क्या, 84मा चुनाव हुन्छ है।
होइन, सुकुम्बासीलाई राम्रो राम्रो व्यवस्थापन गरेकै छन्, लाल पूर्जा दिन थालेकै छन्, सहकारी पीडितलाई पैसा दिन थालेकै छन्, तपाईँ किन विरोध गर्नुहुन्छ?
यो त्यही त खत्तम बनायो भने वाहियात कुरा गरे तपाईँले।
अब काठमाडौँ सुन्दर हुँदैछ, खोला किनारामा सुन्दर हुँदैछ, देख्नु भएन?
तपाईँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, सबैभन्दा खराब कुराहरू म भनौँ, पहिला सत्य कुरा भनौँ, सुन्नुहोस्, सत्य कुरा भनौँ म।
सुकुम्बासीको राजनीति लामो गरेर अरू नेताहरूले, पार्टीले
एउटा कुरो मैले सरकारसँग गरेकोमा कुनै पनि एक यो साधारण हो नि, फेरि सामान्यभन्दा नि सामान्य काम हो नि, फेरि सरकारका राम्रा कामहरू भन्दैछु जुन सामान्यभन्दा पनि अति सामान्य, सामान्य पनि नलिनुहोस् तपाईँले, आहा राम्रो भन्नै पर्दैन, सामान्य गर्ने काम हो। के हो भने हरेक परिवर्तन पछाडि आएको सरकारले केही डिसिजनहरू गर्छ। उक्त डिसिजनहरू सुरुमा गरिएका डिसिजनहरू त्यो भनेको बीजारोपणका निम्ति गरिन्छ। प्रतिफल नआए पनि त्यो राम्रो उद्देश्यका साथ सुरु गरिएको भन्ने सुने पछाडि यो काम राम्रो गरो भनिन्छ। यो सरकारले गरेका केही शब्दहरूलाई यतिमा व्याख्या गर्दाखेरि काफी टिप्पणी पुग्छ। जस्तो मलाई एकदम खुसी लागेको कुरो के छ, कलेजभित्र राजनीति होइन, कलेजभित्र अध्ययन, यो शब्दका साथ सरकार प्रवेश गरेको छ।
हो गरेकै छन् त।
अब सुन्नु न, प्रवेश गरेको छ नयाँ पाख्न न, मलाई बोल्न दिनुहोस् कि तपाईँलाई कि एउटा थाहा भएन, नत्र मेरो सोचाइ अनुसार तपाईँलाई थाहा भएन, मेरो सोचाइ अनुसार भन्नु दिनुहोस्।
ट्रेड युनियनहरू खारेज, राजनीतिक नियुक्ति खारेज,
त्यो भने एउटा शब्द त्यो मात्रै सही हो। कुन सही हो? पढ्न, कलेजमा पढ्ने हो, राजनीति अन्तै गर्ने हो। यो शब्द अति उत्तम र उपयोगी शब्द हो। यो अन्तर्गत गएर दलीय रूपमा सरकारले अलिकति खोज्दै लिएर गएको छ। यो यद्यपि विद्यार्थी सङ्गठनहरूलाई हटाउने भनेको सम्बन्धित दलले हो, होइन? तपाईँको खेमा त जेसुकै बनाएर भने पनि चलाइहाल्छ नि दलले त, होइन? भूमिगत समूहहरूसँग तपाईँको माओवादी चाहिँ डिसिएम सिसिएम के के जम्मै बनाएर राखेको थियो नि त, त्यो बनाएर राख्छ, त्यो पोर्टफोलियो अर्को आफ्नो राखेको हुन्छ। हेर्नुहोस् है, अब तपाईँलाई मैले भने अर्को कुरो, कर्मचारीभित्रको जुन व्यथिति थियो युनियन, त्यो हटाएर लिएर गयो। जसलाई हटाउनलाई सरकारले होइन विधेयकै बोकेर आयो, अदालतमा लिएर गएर पनि सरकारले सो निर्णय गर्न पाउने भयो। कर्मचारीको लागि कर्मचारी ऐन भइसके पछाडि तिनीहरूलाई कर्मचारीको हितको लागि अर्को सङ्गठन चाहिँदैन, यो स्वागतयोग्य कुरा हो सुरुवात। हेर्नुहोस् है, अब हिजोका दलहरूका सङ्गठनहरू हटाएर अहिलेको हाबी हुने मान्छे आयो भनेदेखि रह्यो के फाइदा? फाइदा रहेन नि त। दोस्रो, तेस्रो कुरो राम्रै कामलाई हेर्दै जानुहोस् है। अर्को, कूटनैतिक रूपमा हिजोको जुन पराकाष्ठ थियो नि, फर्यै खोलेर दौडे नि, जुन फर्यै खोलेर बेजती पाराले होइन विदेशी आएर भने पछाडि फर्यै खोलेर छोडेर हिँड्ने खाले, त्यो प्रवृत्तिका मान्छेहरूको ठाउँमा बालेन शाहले भेटघाट गर्दाखेरिको कार्यालयको युज गरेको र पोर्टफोलियो अन्तर्गतबाट जान थालेको यो एकदम स्वागतयोग्य कुरा। यद्यपि यो स्वागतयोग्य कुरा हुँदै गर्दाखेरि पनि प्रधानमन्त्री भनेको राजनैतिक व्यक्तित्व हो र उसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय दुवै चिजलाई ब्यालेन्समा हिँडाउने दायित्व प्रधानमन्त्रीसँग हुन्छ, न कि देशको मात्र हेरेर पुग्छ। त्यसकारण त्यो कमी भयो कि है, कूटनैतिक रूपमा यो ब्याजी समूहले काम चल्दैन, हाम्रो भनाइ त्यो ब्याजी समूहले कूटनैतिक हिसाब चल्दैन। अर्को, अहिले अर्को ठुलो राम्रो काम के गर्यो भन्दा हामीले 1600 राजनैतिक नियुक्तिहरू हटायौँ र हामीले जे इतिहासमै पहिलो पटक एकैचोटि विद्यालयहरूका के विश्वविद्यालयहरूमा भिसी नियुक्ति गऱ्यौँ। सरकारको राम्रो काम भन्छ, यो राम्रो काम भन्ने कि के भन्ने, गर्नुपर्ने काम भन्ने? ए 1600 हटाए पछाडि नियुक्ति त गर्नु परिहाल्छ नि, खाँचो परेपछि एकै दिन भएन। अब 1600 जना नयाँ मान्छेलाई हामीले राजनीतिक नियुक्ति दिएर लिएर आयौँ भन्नु, हटाइसके पछाडि त भरिहालिन्छ नि, त्यो ल्याइहालिन्छ नि, त्यो स्वत अटोमेटिकली ठाउँ हो त। खाली ठाउँ भए पछाडि भरिन्छ। हावा पनि यो कोठाबाट निकालिदियो भने सानो दुलो पाउने बित्तिकै त्यो तुलोबाट हुर्र हावा आउँछ, यो भित्रै छिर्छ। हावा त बस्दैन, खाली ठाउँ छोड्दैन हावाले भने यो त सरकारको दरबन्दी रहेको ठाउँ, यो यसलाई तपाईँले हामीले के के न गरौँ भन्नु पर्दैन। यद्यपि नियुक्ति गरेका व्यक्तिहरूसँग गरेका कामहरूमा मेरो अलिकति अब्जेक्सन छ। सरकारले त गरेको नराम्रो भने होइन, नियुक्ति गर्ने आफ्नै मान्छे हो, नियुक्ति गर्ने सरकारलाई सहज बनाउने मान्छे हो। राजनीतिक नियुक्ति भनेको सरकारलाई सहयोग गर्ने मान्छे नियुक्ति गर्ने हो।
स्वार्थ बिना
के को स्वार्थ नि? स्वार्थै त्यही हो नि, दलगत स्वार्थ चाहियो। दलको ल्यायो भनेर कसैले भन्छन् भने गाला फट्ने गरी हिर्कायो हुन्छ। कसको ल्याउने? अर्का दलले आएर गरिदिन्छ उसको काम, उल्ट्याइदिँदैन, काम बेला नगरेर डेलिभरी दिन पाउँछ।
उल्टो गर्छ उसले त,
सरकारको इज्जतसँग त्यो व्यक्तिको राजनैतिक नियुक्तिसँग इज्जत जोडिनुपर्छ। उसले गरेको काम शुद्ध, जसले नियुक्ति गर्छ त्यो शुद्ध जवाबदेही हुनुपर्छ। अनि दलको स्वार्थसहित समग्रमा अगाडि बढ्ने गरी जनतालाई खुसी बनाउनलाई कलेजमा पढाइमा एकदम राम्रो छ, भिसीहरू एकदम राम्रोसँग गरेर कलेजको व्यवस्थापन चुस्त दुरुस्त छ। कसका पाला? बालेनका पाला हो। सरकारी स्वामित्वका सङ्घ संस्थानहरू चुस्त दुरुस्त चलेका छन्, कसको पाला? बालेनको पाला। दुवै चाहियो। खड्गगिरीले यही गलत गरे होइन भने सुन्नु सुन्नु पढ्नु सुन्नु सुन्नु, खड्गगिरीले यही गरे होइन, पढ्नु त्यो के अरे त्यो खड्गगिरीले के गर्यो?
तर आज यिनै गाली गरिरहेको छन् फेरि यो सरकारको 100 दिन लागेर ओलीको आक्रोश हेर्नु न, एउटा चाहिँ नि सुकुम्बासी खेदे भन्दैमा भुइँ गर्ने भनिरहेको छन् त।
बालेन शाहले मेयर हुँदा काठमाडौँमा दुई चारवटा काम गरेर देखाउँछु भनेर हुटुटी प्रकट गर्दा रकम भएकै बेला काम गर्छु भनेर राख्दाखेरि भएका व्यथितिहरूलाई सरकारले सघाइदिएर त्यो काम गरे भएदेखि आज काठमाडौँको हामीले जे देखेका थियौँ नि योभन्दा अझै उत्तम काठमाडौँ देख्थ्यौँ कि दोहोऱ्याएर काठमाडौँवासीहरूले अब बालेन शाहलाई फेरि पनि हामी मेयर बनाउँछौँ भनेर सबै मान्छेहरू ओहिरेर लाग्थे कि? त्यो भएको भए आज बालेन शाह प्रधानमन्त्रीको कुर्सीमा हुँदैन थिए, काठमाडौँको नगर विकसित भएको हुन्थ्यो, ओलीलाई यति जनताले सराप्दैन थिए। उनले बालेनले काम गर्यो भने भोलिदेखि मेरा टिकट बिक्री हुँदैनन् र मेरा कार्यकर्ताले मलाई नमस्कार गर्दैनन्, आफै गाउँ गाउँमा आफै आफै स्वतन्त्र उठ्दै आफै जित्दै गऱ्यो भने त व्यवस्थै निर्दलीयतिर जान्छ। त्यसकारण यो बालेन र हर्क भन्ने, यो गोपी हमाल भन्ने मान्छेहरूलाई, यी उछिटेर आएकाहरूलाई यिनलाई काम गर्नु दिनु हुँदैन। बिना दल पनि काम हुन्छ भन्ने कुराको छनक पनि जनतालाई दिनु हुँदैन, नत्र हाम्रो मेयरका टिकट बिक्दैनन् भनेर यिनलाई पेले होइन भने। त्यो भएको हुनाले यी खराब थिए। बालेन शाहले त्यही अपर्च्युनिटी केही गर्छु भन्दा नि गर्न दिएन भने पछाडि 52 लाखले भोट हाले हो। बालेन शाहलाई गर्छु भनेर आएकोलाई काम गर्न नदिने, यी डाका हटाएर उसैले गर्छु भन्ने मान्छे आउँछ भनेदेखि गर्छु भन्ने मान्छेलाई दिउँ न त भोट भनेर हालिदिया भोट होइन। दोस्रो, तेस्रो, रवि लामिछानेलाई अनाहकमा आम जनतालाई शुद्ध चित्त नबुझ्ने गरी कानुनको प्रयोग गर्दै गर्दा मैले भने नि रवि लामिछाने भने अहिले भुसुनो बराबर पनि नहुने, भुसुनो हामीले पटक पटक भनेको थियौँ नि, भुसुनो बराबर पनि नहुने। धनलक्ष्मी गुरुङलाई समातेर लिएर आएर धने गुरुङ जाकेर होइन उसले तिर्या पैसा लिएर गए पछाडि उसलाई पनि 1 करोड रुपियाँ पैसा धरौटी भनिदिएर पूर्व के सडकमा छोडिदिया भए, थुना नलगाइकन करोड धरौटी लिइदिया भए। ऋषि पत्नीलाई पनि 1 करोड रुपियाँ पैसा धरौटी राख्न लाएर अनि त्यस पछाडि गएर उसलाई पनि जेल नपठाएको भए। रवि लामिछानेका 4-5 वटा सहकारीमा आएको 4-5 करोड रुपियाँ पैसा धरौटी पाएको उसलाई जेलमा लिएर गएर नहालिदिया भए। अनि सिमी लामा पनि करोड धरौटीमा, इच्छाराज पनि करोडौँ धरौटीमा भयो, ती सबै मान्छे धरौटीमा डङ डङ करोड करोडका धरौटी भएको भए त्यो सबैलाई बराबर गरेको छ, कानुनी सम्मत रहेछ भने भए जनताले अहिले यिनलाई त्यसरी गाली गर्थ्यो, रविमाथि अत्याचार भयो भन्थे। तपाईँको पतञ्जलि 25 लाख रुपियाँ तिर्ने 3 घन्टा निक्लिने, 35 लाख रुपियाँ तिर्ने पतञ्जलि निस्किने धरौटीमा, 10 लाख रुपियाँ तिर्ने त्यो के अरे हाम्रो गुरुङ माया गुरुङ 10 लाख रुपियाँ तिर्ने त्यो पनि सरकार अहिले दिन तलब हालिदिने, भोलिपल्ट लिएर गएर धरौटी राखिदिने।
हो, माया माया गरौँ।
अनि रवि लामिछाने भन्नेलाई चाहिँ करोड करोडका दरले धरौटी माग्ने, 65 लाख 75 85 लाख करोडका दरले धरौटी माग्ने। धरौटी मात्रै नभएर सरकार पुनरावेदन आफै जाने, गएर लिएर गएर पुनरावेदनबाट भने पनि जेलै हालेर छोड्ने, भित्रै थन्काउने। यो आफ्नालाई छुटाउने र अर्कालाई पेल्ने, जसले यो देशमा म के गर्छु भनिरहेछ, गर्छ गर्दैन थाहा छैन, गर्छु भनिरहेछ, अनि जनतालाई रिस उठ्दैन। हेर्नुहोस्, हिजोकाले त्यो गरे भन्दैमा यिनले के गरे भन्नु चाहिँ भएन। फेरि हामीले
सुशासनको सुरुवात भएन, विष्णु पौडेल लगायत व्यक्तिलाई समात्यो, भट्टाको कुरा देख्नु भएन, अग्रवाल त्यो सुरुवातलाई राम्रो नमान्ने के गर्दा चाहिँ ठिक हुँदो रहेछ भन्नु न।
छैन, सिद्धियो सुशासनको कुरा न, आश नगर्नुहोस्, आशै नगर्नुहोस्, नगर्नुहोस्। सुन्नुहोस्, यहाँ सुन्नुहोस्, म तपाईँलाई भन्छु म, तपाईँ मलाई समाधानको उपाय, म विरोध मात्रै गर्दिनँ क्या, म विकल्पसहित भन्छु।
100 दिन भन्नु बिचौलिया पक्रियो, अर्थमन्त्री भएर खाने भ्रष्टाचारलाई पक्रियो,
छोडिदिनु न यस्ता यो कुरा नगर्नुहोस् क्या मलाई, तपाईँ यो पक्रियो त्यो पक्रियो भनेर यस्ता के को जनता सुन्नुहोस्, यो ती जनतै होइन भने यी भेडो हुनु के जम्मै, त्यो भेडो होइन के जनता एक त बुझ्दैन।
होइन जनताको कुरा हो क्या यो, मेरो कुरा भएन त। होइन त भेडाभन्दा बाहेक पनि छन् मान्छे त छैनन्, निमुखा जनता छैनन्,
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस्, एक त कतिपय जनताले बुझ्दैन, उनीहरूको लागि मैले यो शब्द प्रयोग गरेको छैन। हिजो व्यथितिका विरुद्ध बोल्ने भेडो हो, अहिले यो सरकारमा गए पछाडि उसले भोट हाले मान्छेले जितो भने पछाडि उसले चाहिँ जे गरे पनि ठिक भन्छ भने त्यसलाई चाहिँ भने भेडो हो मैले। त्यो भेडो बाख्रो त्यो जहाँ सेउला खान पाइन्छ ती जान्छ, त्यो सेउला खानेका कुरा नगर्नुहोस् क्या बजारमा।
तर निमुखा छन् जनता
आम निमुखा जनताले त तपाईँलाई उठ्ने गरी प्रश्नै गर्दैन नि, त्यसलाई छोडिदिनुहोस्। ऊ लहर जे आयो त्यसमा भोट हाल्छ। त्यो हिजो काङ्ग्रेसमा नि हालो, एमालेमा नि हालो, माओवादीमा नि हालो, त्यो मान्छे कसैको कुरासँग मतलब पनि छैन उसलाई, ऊ आफ्नो दुःख गर्छ, खान्छ। तपाईँ अहिले जानुहोस् न पसल पसलमा व्यापारै छैन हजुर, कस्तो छ यो बिजोग भयो यताउति भन्छन् होइन, जो आयो नि त्यस्तै भयो हजुर भन्छन्।
छैन,
उनीहरू कसैका झोले होइनन्। राम्रो भइदियो र व्यापार चलिदियो भनेदेखि, व्यवसाय चलिदियो भने, आफूले गरेका कामहरूको सन्तोषजनक रिटर्न आइदियो भनेदेखि भो पुग्यो, उनीहरूलाई सडकमा जानु पनि छैन, के पनि गर्नु पनि छैन। त्यो एउटा त्यो जमात हो, त्यो एउटा धेरै ठुलो जमात छ त्यो। हेर्नुहोस् है, 5-10% यो भेडेहरू छन् जसले गाली गर्छन्, हामीलाई पनि गाली गर्छन्, अरूलाई पनि गाली गर्छन्, जसका निम्ति बोलिरहेको छु त्यसले पाउने केही पनि होइन। फेरि त्यो भेडो अर्को ठाउँ खोज्न जान्छ, अर्कोचोटि भोट हाल्दै कहाँ, अर्कोचोटि नयाँलाई भोट हाल्छ त्यसले।
पाउँदैन।
10 देखि 12 लाख रासोमा भोट हाल्ने मान्छेले अर्को पटक दोहोऱ्याएर भोट हाल्दैन। म तपाईँलाई अहिले हो, म 64 सालदेखि भन्छु नि, 64 सालमा माओवादीलाई भोट हाले मान्छेले 70 सालमा माओवादीलाई भोट हालेन, काङ्ग्रेसलाई हालिदियो। 70 सालमा काङ्ग्रेसमा भोट हाले मान्छेले 74 सालमा हालेन काङ्ग्रेसलाई, हालिदियो कहाँ? नेकपामा हालिदियो। 74 नेकपामा हाले भोटले लिएर गएर कहाँ हालिदियो उसले? 79मा लिएर गए पछाडि, 79मा लिएर गए पछाडि रासोमा खनाइदियो। अहिले बालेन मिसिए पछाडि त्यहीँ हाले हो, घन्टीमै पऱ्यो हो दोहोरिएर। बालेन नमिसिए भए दोहोरिएर भोट जाँदैन थियो।
मधेसलाई
अब 87मा आउँदाखेरि त्यसले घन्टीमा भोट हाल्दैन, हाल्दैन। त्यसको लागि उसले छुट्टै कार्यकर्ता र तिखार्नुपर्छ रासोपाले, त्यसले भोट हाल्दैन, त्यो दोहोऱ्याएर भोट हाल्दैन। त्यसलाई भनिन्छ चञ्चल समूह। यो 10% छ त्यसमा, 10% अर्थात् 3 करोड जनताको 30 लाख भोटर, 30 लाख भोटर हावा र हुरी र हुन्नरीमा भोट हाल्छ। र उसले भोट हालेको मान्छे जहिले पनि राम्रो हुन्छ, उसले नहालेको मान्छेले जतिसुकै राम्रो कुरा गरे पनि पत्याउँदैन। उही खगेन्द्र जस्ता सांसद भइसक्यो, भ्रष्टाचारीको अनुहार हेर्न पठाएको रे होइन, त्यो मान्छेलाई त लिएर आएर तुरुन्तै अहिले म गृहमन्त्री थिएँ भने नि सदनबाट सभामुखलाई चिठी लेखेर बाहिर लिएर आएर उसलाई लिएर गएर पहिला जेलमा राखेर अनुसन्धान गर्थेँ म। किन थाहा छ तपाईँलाई? सभामुख भनेको देशको जनप्रतिनिधि, सरकारलाई आदेश दिने व्यक्ति हो। उसले थाहा पाएको रहेछ त भ्रष्टाचारी भन्ने कुरो, अनि भ्रष्टाचारीलाई खुलेआम हिँड्न किन दिए? गृहमन्त्रीले प्रधानमन्त्रीले के भन्यो? कसले जग्गा बेचेर खाएको छ भन्ने कुरो हामीलाई थाहा छ, कसले कति घुस खायो भन्ने कुरो हामीलाई थाहा छैन भनेर भन्यो कसले? खड्गे गिरीले। जो प्रधानमन्त्रीको कुर्सीमा छ अर्काले खाएको पैसा मलाई थाहा छ भन्छ, मलाई थाहा छ भने पछाडि सरकारलाई थाहा भए पछाडि त्यसले लिएर गएर सम्बन्धित निकायमा लिएर गएर जिम्मा लाउनुपर्छ पर्दैन मान्छे। सरकारलाई थाहा भइसक्यो नि। तपाईँ हाम्रो पो काम सरकारलाई सूचना दिने हो, सरकारले त कार्यान्वयन गर्ने हो त। अनि अहिलेको संसदले त्यो भन्न मिल्छ? अर्को तपाईँको अस्ति गोल्डन वाग्लेले भन्नु तिमीहरूका नि काण्ड हामीलाई थाहा छ,
हो हो भने त देखाइदिन्छु भने
ए फटा देखाइदिन्छु भनेर। ऊ त क्याबिनेटको सदस्य हो, क्याबिनेटको सदस्यलाई अर्काको काण्ड थाहा छ भने पछाडि खुलेआम किन छोड्छ? खुलेआम किन छोडे? त्यसकारण नै तिमीहरू काम छैनौ भन्न खोजेको हो मैले, त्यसकारण आधार दिएको छु मैले। अब भन्नुहोस्, अब म तपाईँलाई आधारसहित जान्छु। यहाँ अब लास्टसम्म हेऱ्यो भने मात्रै बुझ्छ मान्छेले, नभए मलाई गाली गर्छ, छोडिदिनुहोस्। कुनै पनि सरकार आउँदा काम गर्ने बेला उसका निर्णयहरू जनपक्षीय शब्दहरू चयन गरेर उच्चारण गरिन्छ। एक जहिले नि गर्ने नि त्यही हो नि।
हुनुपर्छ भन्ने कुरा
चुनावमा जाँदा घोषणापत्र, घोषणापत्र अनुसार काम हुन्छ हुन्छ।
कहिले हुँदो रहेछ।
सुकुम्बासीको घर भत्कियो भने मेरो छाती भने खगेन्द्र उफ्रिने ती छ, केपी खनाल मै सुकुम्बासी हो भनेर भोट माग्ने ती छ, छाती थाप्छु भन्ने रवि लामिछाने ती छ, डोजो चलाउने बालेन शाह उहीँ छ। उसले चाहिँ फेरि सुकुम्बासीलाई त्यो बोलेन है। झापामा गएर उसले नि के बोलेको छ भने हामीले काठमाडौँको चाहिँ त्यो खोलाले अप्ठ्यारो परेको ठाउँमा बस्ती डुबान पर्ने ठाउँकोलाई मात्रै सुरक्षित ठाउँमा लिएर जानलाई कुरो गरे हो, यहाँ त तपाईँहरू त वर्षौँदेखि बस्या हो, पुर्जै दिन्छु म भनेर भनेको छ। चुनाव अगाडि यति हो शब्द बोले उसले, बालेन शाहले। उसले म गर्छु गर्दिनँ भन्ने थाहा छैन, तर लक्ष्य राखेको थियो नि त, यहाँ भएको हुकुमबासी फाल्छु चाहे जेसुकै परोस्, त्यो राखेको थियो।
हो,
एकदम स्वागतयोग्य काम। तर अब मैले भने नि सुकुम्बासीको घरमा डोजर लगाएको म स्वागतयोग्य काम, पूर्जा दिया घात भयो राज्यप्रति, राज्यमाथि नै घात भयो।
पुरै घात भन्नुभयो तपाईँले, तर खुसी चाहिँ मान्छे कति
ए खुसी त किन हुँदैन भने कस कुरा गरेर यहाँ सुन्नुहोस् न, खुसी त मान्छे तपाईँको घरमा छोरो बिरामी छ, दसैँ आइसक्यो, किनमेल गरेका छैन, पैसा आउने स्रोत कहीँ पनि देखिया छैन, कहीँ कतैबाट पनि देखिया छैन, तनावमा हिँड्या छ, कहाँबाट समस्या टार्ने भनेर बाटो हिँड्दा दुईवटा हजार हजारका नोट फेरि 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 उडेर बसिया रहेछन्, अर्का गोजीबाट खसिया रहेछन्।
पूर्जा पाउँदा।
त्यो मान्छेलाई त्यो दुईवटा हजारका नोट टिप्दा वरिपरि हेर्दा कोही छैन, कसको हराएको थाहा छैन, उसले छोड्दै अर्काले टिप्छ होइन, उसले टिप्न पाउँछ कि पाएन?
एकदम।
पायो। उसले टिप्दाखेरि ऊ खुसी हुँदैन भने उसको गर्जो टर्छ त्यसले, खुसी त हुन्छ त। त्यो खुसी त उसले त नभएको मान्छेले त्यो चिज पायो त्यसमा खुसी छ। हाम्रा आमाहरू बुवाहरू हुनुहुन्छ, 5-4 हजार रुपियाँ पैसा होइन, 3 महिना पछाडि गए पछाडि 12,000 रुपियाँ पैसा खुसु खुसु सरकारले खातामा पैसा हालिदिन्छ। त्यो पैसा लिएर आउँदाखेरि ए घरमा करोडौँको सम्पत्ति जोडिदिएर राखेका मान्छे आज मेरो ल सुन्नुहोस् है, बाबेतिर जानुभयो, आमा हुनुहुन्छ घरमा, आमाको र आमाले बिहे गरे पछाडि नै दुःख गरेर मेरो दाइ जन्मिसके पछाडि म नजन्मदै, हेर्नुहोस् है, म नजन्मदै ऋण लिएर किने अरे 14,000मा तामाटको खेत भनेर भन्नुहुन्छ, अहिले पनि भन्नुहुन्छ आमाले होइन, 5 सालको खेत हामीले 14,000 रुपियाँ पैसामा पास मात्रै खर्च लिएर गएर पछि पैसा बुझाएको, पास गर्दा दिन हामीले आमाले 4 महिना तोरी हाल्दै तिल हालिदिए पछाडि त्यो तिलका पैसा मात्रै बोकेर गोजीमा भएका 2-4 रुपियाँ पैसा बोकेर रजिस्ट्रेसन गर्नलाई जानुभएको भन्यो आजभन्दा 52 साल अगाडि। तपाईँलाई उदाहरण दिनु लाग्यो मैले त्यो भनेको। अनि बुवाले त्यस पछाडि अनि घर आए पछाडि गाग्रो खड्को के त्यो तामा भाँडाभुँडी यताउति जम्मै बेचेर सुनसान जम्मै गालेर ऋणपान गरेर त्यो पैसा भएर किने हो र हामीले त्यत्रो दुःख गरेर किने भन्नुहुन्छ आमाले। आज त्यो जग्गा प्रति आना टुक्रा गरेर तपाईँले बाटो राखेर बेच्ने भनेदेखि 20 लाख रुपियाँ आना जान्छ,
कम्तीमा
आनाको 20 लाख रुपियाँ पैसा जान्छ। जग्गा त्यतिखेर जोड्या कति? 9 रोपनी, 9 रोपनी जग्गा किने, अब आनाको 20 लाख जान्छ। मेरो आमा अहिले त्यो जग्गाको धनी होइन मेरो आमा, हामीले अंश खायौँ जम्मै दाजुभाइले जम्मै लिएर गएर राखेका छौँ। मेरो आमालाई त्यो के छ, त्यो 12,000ले दिने शान्ति छ नि, मेरो खेतको भाडा आउँदाखेरि दिँदैन।
त्यो छुट्टै प्रकरण भयो त्यो।
सुन्नुहोस् न, खेतको भाडा मैले खाइरहेको छु नि त, त्यो भाडा होइन दाइले मेरो दाजुले खानु भएको छ, मेरो मैले खाएको छु, भाडा आएर त्यो भाडा खाइराखेका छौँ हामीले भने आमालाई त्यो 12,000ले जति आनन्द दिन्छ नि, यतापट्टिकोले केही पनि दिँदैन। मैले भन्न खोजेको के भने जनता भनेको त्यो हो जसले बिना मूल्यमा कुनै पनि चिज पायो भने खुसी हुन्छ। यो मानेसम्म तपाईँको साह्रै राम्रो काम। तर म किन विरोध गर्दैछु यो गलत गर्यो भनेर? गलत के हो भने अहिले तपाईँको हाम्रो यो देशमा भएको जग्गा जमिनहरू के हुनु हो? टुक्रिनु हो। सबैभन्दा ठुलो घातक अवस्था भनेको जमिन टुक्रिनु हो। टुक्रिए पछाडि थोरै जमिन भएको कारणले गर्दाखेरि व्यावसायिक रूपमा उत्पादन गर्न नसक्या हो। हो, यो मान्नुहुन्छ तपाईँ? सबैका रुम्टा बारी खेत दसतिर छ होइन, पानी पर्ने बित्तिकै उतिखेरै ओल्लो पल्लो जे लाए त्यही लाउनुपर्छ होइन, आफू अनुकूल उत्पादन गर्न पाइन्छ? पाइन्छ? पाइँदैन नि। वरिपरि धान रोप्छन् भने खेत हिलो हुन्छ, तपाईँले त्यहाँ गोलभेडा लाउँछु भनेर पाउनुहुन्छ बेमौसमी?
बर्खाको, किनभने वरिपरि जम्मै डोलखेता जम्मैतिर पानी नै पानी भएपछि तपाईँले मात्र ड्याङ उठाएर के हाल्नु, मर्छ त्यो। तपाईँलाई त्यही अरूले जे लाउँछ त्यही लाउनु बाध्य हुनुपर्छ, पर्छ पर्दैन। अब आउनुहोस्, यदि अहिले 15 लाख घरहरूमा मैले भनेको अहिलेसम्म सरकारले गरेका कामहरू हिजोका फटाहरूको निम्ति एउटै मात्रै राम्रो काम होइन, एक्सिलेटर अझै थिच्न पुगेन,
स्पिड पुग्यो चाहियो अझै।
स्पिड पुगेन, बरु त्यही एउटा प्रदीप गेवालीले रोक्नुहोस् ब्रेक लाउनुहोस् भने गाडीमा एक्सिलेटर पुगेन, ब्रेक होइन एक्सिलेटर पुगेन, बरु त्यो चाहिँ एउटा सकारात्मक कुरा होला। अर्थात् राज्यका निकायहरूले हिजोका करप्टेडहरूलाई यिनीहरूलाई त व्यवस्थापन गर्ने फुल फेज टाइम मिलिसक्यो नि त अहिले। कम्तीमा आरोपित व्यक्तिहरूको जग्गा जमिन रोक्न मात्रै, खाता मात्रै बन्द गर्न पायो भने पनि धेरै हदसम्मको देशबाट पलायन हुने पुँजी र लुकाउने सम्पत्ति त जोगिन्थ्यो नि, जोगिँदैन? भोलि बिहान त तपाईँको सम्पत्ति खोज्दै जाँदा त भेटिँदैन, सम्पत्ति शुद्धिकरणमा भेटिन्छ हो। त्यो अप्ठ्यारो त्यसा एक्सिलेटर पुगेन, यो एउटा कुरो। अब यो सरकारले गलत कति गरौँ म भन्छु, बजेटमा यसले आश देखाएन, श्रम पलायनलाई रोकिने आश देखाएन।
अर्थमन्त्री त सबै राम्रो छ भनिरहेको छ उनले त, यसरी यसो गर्ने हो, गर्नै पर्छ, दुधदेखि चामलमा कर लाउनै पर्छ हामीले भनिरहेछौँ।
कस्तो हिजोको भन्दा बढी भागे। पख्नुहोस् न, म भन्नु जान्छु, त्यो पाङ्ग्रेको कुरा नगर्न, त्यो कसले हराएको मान्छ त्यो छोडिदिनु, त्यो विश्व बैङ्कको एजेन्ट हो होइन, छोडिदिनुहोस् क्या।
मन्त्रीले भनेको कुरा किन पाङ्ने भनेको त्यस्तो आरोप नलाउनु न तपाईँ।
हो क्या यी शब्द बोले पछाडि हो क्या, छोडिदिनुहोस् क्या।
जागिर खायो भन्दैमा, नेपालको नाम चिनायो भन्दैमा किन तपाईँ अनि किन विरोध गर्नुहुन्छ?
होइन, जागिर खाएकोमा त राम्रो, जागिर खाएकोमा राम्रो, जागिर खाएको होइन, उताको जागिर खाएर यहाँको मन्त्री खायो त्यो खराब।
जनताले चाहेकै हुन्थ्यो त, अहिले कसैले प्रश्न उठाएको छ?
सुन्नुहोस् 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 यहाँ सुन्नुहोस्, तपाईँले मलाई बोल्न दिनु भएन के एउटा कुरो।
सायद तपाईँभन्दा बाहेक।
गोल्डन वाग्लेले उहाँको तलब नखाइकन यहाँको मन्त्री खाएको भए राम्रो थियो, दुईतिरको भयो।
अनि अहिले पनि
शङ्का छ मलाई, शङ्का छ मलाई, म भन्छु के तपाईँलाई बोल्न मलाई डर छैन, म चारवटा कारण राखेर भन्छु नि, मैले शङ्का गरे हो कारणसहित।
भनिदिनु न।
तपाईँ दुधमा नि कर लाउने तिर्ने भने, सागमा नि कर तिर्ने भने, तिर्ने होइन, सागमा पनि आलु रोप्नुहोस् घरमा खेता, आलु फलाएर बेच्न जाँदा दिन कर तिर्ने तिर्ने।
हो हो, पनिरमा सारामा।
तर त्यो करको सदुपयोगमा जनतालाई सहभागी गराउने कार्यक्रम बोको गोल्डनले, त्यसकारण लगाएको आरोप। आलु बेचेर आएको नाफामा लगानीको नि हिसाब गरोस् न त, बेचेर आएको नाफामा म कर तिर्छु। लगानी गर्दाखेरिको लगानीमा पनि त उसको सहभागी हुनु पर्यो कि परेन? लगानी चाहिँ तपाईँको, सबै कुरा तपाईँको, अनि आएकामा चाहिँ लाउनु है कर केका लागि, कर केका लागि, कर केका लागि भने, कर भने देश र जनतालाई सुशासन, एउटा शान्ति सुव्यवस्था दिनका लागि, सामाजिक न्याय प्राप्त गर्नका लागि, अनि एक्लै गर्न नसकिने आधुनिक उपकरणहरूको प्रयोग उपभोग गर्नका लागि। हेर्नुहोस्, अनि व्यापार व्यवसाय गर्न नसकिँदा काम रोजगारी गर्नलाई त्यो वातावरण सिर्जना गर्नका लागि, जस्तो पूर्वाधार विकास बाटो व्यक्तिले बनाउन सक्दैन, गाउँभरि धान खानेपानीको मुहानदेखि लिएर आएर राखेर व्यक्ति एउटैले लिएर आएर घरमा पानी ल्याउन सक्दैन, बिजुली आफैले उत्पादन गरेर आफैले घरमा बाल्न सक्दैन। अब मान्छे डिपेन्डेन्ट छ, डिपेन्डेन्ट भएको हुनाले उसका थोरै पैसाले थोरै थोरै चिजबाट पनि किन्न सकोस्, सो व्यवस्थापन गर्नलाई कर लाग्ने हो। र राज्यले मान्छेलाई अद्यावधिक राख्नलाई पञ्जीकाधिकारीको यसका लागि व्यवस्थापन, राज्य व्यवस्थापन गर्नलाई कर्मचारी चाहिने हो। कर्मचारी देशभित्रका जनताहरूबाट ल्याउने हो, तिनलाई तलब भत्ता खुवाएर राख्ने हो, होइन? अब सिके रावतले भने जस्तो सेना चाहिँदैन भने जस्तो किन चाहियो, तिनले बढी खायो भने यो गोल्डन वाग्ले हो। सेनामा हामीले अब सोच्नुपर्छ, अब हामीले लड्न सक्ने होइन, यताउति गरेर थोरै सेना राख्ने हो। हामी मोनरो डक्ट्रिनको अन्तर्गत गएर भारतलाई जिम्मा दिनुपर्ने, अब विकसित देशहरूलाई सम्बोधन पनि गर्नुपर्छ, उनीहरूले त्यो वातावरण बनाएर ल्याए, अब हामीले सपोर्ट पनि गर्नुपर्छ। अब हाम्रो सेना पनि उनीहरूकै छत्रछायाभित्र राखिदिने हो, हामीलाई किन चाहियो बढी भन्ने मान्छे त्यही गोल्डन हो। यसरी सैनिकको सङ्ख्या घटाएर रोजगारी सिर्जना हुँदैन। एक। दोस्रो, कम तलबमा गाउँले छोरालाई काममा लगाएर राज्यको विकास हुँदैन।
राज्यमा पैसै छैन भन्छन्, फेरि त्यो गर्नलाई के हो?
कस्तो कुरो गरे तपाईँले फेरि, उल्टो मान्छे नबनाउनु न। राज्यमा पैसा बिउ नै नछरे पछाडि पैसा हुन्छ राज्यमा? हावा कुरा गर्नुहुन्छ हो तपाईँ।
त्यही त, त्यो आइडिया किन ल्याउन सक्दैन त?
अनि के विद्वान भने त तपाईँले त्यसलाई कसरी विद्वान भने त तपाईँले?
भन्छन् सबैले भन्छन् भोट
यहाँ सुन्नुहोस्, तपाईँ मैले भने नि पटक पटक भनेको छु मैले, एउटा बारीको पाटोमा 17वटा मकैका गेडा रोप्नुहोस्, 17 गेडा अथवा 17वटा धाना बिउ रोप्नुहोस् एक रोपनी बारीमा खेता, कति पाथी फल्छ, कति बोरी फल्छ?
17 फल्दैन,
फल्छ, बिउ कम भएपछि फल्छ। अनि कसरी तपाईँ घरभरि अन्न भयो भनेर भन्ने? तपाईँ धान रोप्दा दिन बिउ बढी खर्च हुन्छ भनेर 4 रोपनी खेतमा 3 किलो धाना ब्याड राख्ने, 4 रोपनी खेतलाई 3 किलो धाना ब्याड राख्ने, अनि तपाईँ एक एक हातको फरकमा धान रोप्ने, अनि त्यस पछाडि गएर धानका गाँच राम्रै हुन्छन्, देख्दा राम्रो लाग्छ, कति मुरी फल्छ रोपनीमा त एक मुरी कि 10 पाती आउँछ?
बिउ भएन अब।
कहाँबाट आउँछ? हो, अब तपाईँको जनताबाट जाने यति कुरा पहिला बुझ्नुहोस् कि जनताको हातमा पैसा जाने भनेको कर्मचारीले तलब लगाएपछि हो। कर्मचारीलाई नै तलब कम दिनुहुन्छ भने तपाईँ कसरी ती जनताको हातमा पैसा पुऱ्याउनुहुन्छ? उसलाई खाना पुनि नि पैसा दिनुहुन्न भने सुशासन कसरी दिन्छ? कर्मचारीले खाना, मैले भने नि ट्राफिकको 50,000 जरिमाना लाउने, ए ट्राफिकलाई 60,000 हातमा पर्ने गरी खर्च नलाग्ने गरी पैसा देऊ न त। त्यस पछाडि जनताको ड्युटीलाई ट्याक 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 गर्न लाउन 1000-1500 नै जरिमाना काफी हुन्छ।
टाइममा भयो भने केही फरक परेन।
प्रहरी तिनीहरू छ, सडक जाने बित्तिकै 1000-2000 रुपियाँ पैसा तिनीहरू ठाउँको ठाउँ तिर्नुपर्छ भने कतिपय समयमा त तपाईँको घुमाइदियो भने पनि मान्छेलाई यति इरिटेट आउँछ नि, बेकार घुमाइदिन्छ अहिले नजाने। बत्तीहरू राखेको छ हामीले सिस्टममा, सिसी क्यामेराले फोकस गरेको छ, बेलुका घरमा मोबाइलमा पठाइदिनुहोस् न, किन चाहिँ यो 500 1000 रुपियाँ पैसा, 1000 रुपियाँ पैसा काटो भने नि बेलुका गएर घरका मान्छेले त चारजनाले होस गरेर चलाउनु पर्दैन तैँले। ल हेर अहिले त्यही पैसा भयो भने मासु खानु हुन्थ्यो नि, कतै काटिदियो 1000 रुपियाँ पैसा काटेछ ऊ ट्राफिकबाट। हो, मान्छेलाई सजाय धेरै ठुलो होइन क्या, हैसियत अनुसारको दिनुपर्छ। जस्तो अस्ट्रेलियामा पनि 200 रुपियाँसम्म फाइन लाग्छ, तपाईँले नो पार्किङमा त्यो सडक गाडी राखेर एकछिन हिँड्नुभयो, तपाईँलाई सडक आउँछ, फाइन लाग्छ, फाइन तपाईँसँग माग्न पनि आउँदैन हो, तर तपाईँको एकाउन्टबाट फाइन काटेर लगिदिन्छ, भोलिको दिन चिट काटिदिन्छ। अब एक सचेत नागरिकले नो पार्किङ लेखेका ठाउँ रोक्नु हुँदैन। दोस्रो, उसको एक दिनको कमाइ हो क्या 200 रुपियाँ पैसा, तर नेपालीको एक दिनको कमाइ हो 3 महिनाको कमाइ। एकचोटि झुकिएर गल्ती गरौँ भने ऊ त 3 महिनासम्म भात खान नपाउने हुन्छ त, हुन्छ कि हुँदैन? हो, यो कुरालाई मध्यनजर राख्नुपर्छ एक। दोस्रो, पूर्वाधार पहिला तयार गर्नुपर्छ अनि जरिमाना लाउनुपर्छ। तपाईँलाई ठाउँ राखिदिएको छ, स्मोकिङ जोन छुट्याइदिएको छ, अनि बाहिर बसेर खायो भनेदेखि ओइ खुर्को पैसा तिर भन्न पाइन्छ। किनभने तेरो लागि तँलाई खानुपर्छ, तँलाई नखा भनेको छैन, तँलाई खाने ठाउँ छुट्याइदिएको छ नि त। खुल्ला ठाउँमा दिसा पिसाब नगर, सार्वजनिक शौचालय बनाइदिएको छ नि त, छैन?
मजाले।
भिरभिरमाटामा छिर्नुभयो भने चौरा तपाईँले दिसा पिसाब गर्नुपर्छ, त्यसको लागि पहिल्यै टोयलेट बनाइदिएको छ कि छैन? टोयलेट बनाइसके पछाडि बाहिर दिसा पिसाब गर भनेदेखि जरिमाना लाउने हो। अब सुन्नुहोस्, मैले भनेको कुरो के हो भने सुकुम्बासीहरू जति सबैलाई अहिले 15 लाख घरहरू नेपालीलाई अति आवश्यक छ, अत्यावश्यक। घरहरूको सङ्ख्या बढी छ। हेर्नुहोस्, कुनै व्यक्तिका 5वटा 10वटा घर छन्, यो घरमा भाडा खाने उद्देश्यका साथ बनाइएका घरहरू अनुत्पादित हुन्। तर बासै नभएको मान्छेलाई बास दिनु भनेको त्यसलाई अनुत्पादित भनिँदैन, त्यो सक्षम नागरिक उत्पादन हो। बासै नभएको मान्छे पो खराब हो त, हो कि भन्नुहोस्। अब अर्को कुरो, यो गर्नलाई सबैभन्दा मैले 50 वर्ष अगाडि देश किन जान्थ्यो भने नि, हामी कहाँ भएका 15 लाख अव्यवस्थित बस्तीहरू र भूमिहीन व्यक्तिहरू, अब यिनीहरू दलित सलित भन्छन्, म त्यो भन्दिनँ, भूमिहीन व्यक्तिहरू धेरै छन्, जो पनि छन् व्यक्तिहरू, र सुकुम्बासी वा सो सरह
जो पनि हुन्छ
1 रोपनी 2 रोपनी पाखोबारी भएको मान्छे त्यसलाई के जमिन भएको भन्ने? सुकुम्बासी होइन, पूर्जा छ, के हुन्छ? त्यो 2 महिनालाई पनि खान पुग्दैन। त्यो सुकुम्बासी होइन, त्यो निरीह होइन, त्यो गरिब होइन, हो कि भन न। तपाईँको गाउँमा भएको मान्छेको 2 रोपनी मात्रै जग्गा भएको मान्छे, पाखोबारीमा 2 रोपनी मात्रै भएको, ती घर बनाएर बसेका मान्छे, ज्याला गरेर आएर खान्छ मान्छे, त्यो मान्छे तपाईँले के सम्पत्तिवाल भने? त्यो सुकुम्बासीभन्दा कति कम? 10 दिन काम पाएन भनेदेखि त्यसले खान्छ के?
धेरै कम।
10 दिन काम पाएन भने त्यसले खान्छ के? ल भन्नुहोस् मलाई, खान्छ के? हो, मैले यस्ता बस्तीहरू, त्यसमाथि अब हामीसँग भूगोल खराब छ, बाढी र पहिरो भीषण समस्याको रूपमा छ हाम्रो। अनि पहिरो सम्भावित क्षेत्रमा कति मान्छे छ हाम्रा? पहिला मान्छेको बसाइ कम थियो, समस्थलीतिर गएर बस्थे, डाँडा पाखातिर एउटा दुईवटा छाप्राहरू हालेर गाई बस्तु यसो गोठसोठ बनाएर पाल्ने ओर्ने, मकै सकै फलाउने ओर्ने, यताउति गर्ने काम गर्थ्यो मान्छे। अहिले नदीबाट नदीजन्य पैदावार निकाल्दै निकाल्दै लिएर गएर नदीको एक कटान, दोस्रो त्यसमाथि गएर नदीजन्य पदार्थको व्यापार हुन थाले पछाडि उत्खनन, यी दुइटैले गर्दाखेरि धार परिवर्तन भएर जमिनमाथिको स्वरूप परिवर्तन भएको छ कि छैन? भूकम्पले थन्किलो बनाएको छ कि छैन? अब पहिरो सम्भावित क्षेत्रहरू कति छन् हामीसँग? यी सबैलाई मिलाएर जम्मै जनतालाई आउन भनिकन ती सबैलाई पहिरो नजाने, डुबान नपर्ने, कटानले नलाने र व्यावसायिक रूपमा व्यापार व्यवसाय गर्नलाई व्यापारिक केन्द्रको रूपमा स्थापना गर्न सकिने र उत्पादनशील भूमिमा श्रमको सप्लाई पनि दिन सकिने यस्ता सहर हामीले कति बनाउन सक्छौँ यो देशमा? कति ठाउँमा तपाईँको जन नपाएर, मान्छे नपाएर फाँट खा बाँझो भएको छ, उत्पादनशील भूमि बाँझो भएको छ, पुरै डाँडो पाखो घारी भइसक्यो होइन, बनमाराले सिद्ध्याइसक्यो हो। मिचा प्रजातिका बोट बिरुवाहरूले तपाईँको रैथाने बिरुवाहरूलाई विस्थापित गराइसके। मिचा वनस्पतिले रैथाने वनस्पतिहरूलाई के गराइसके? त्यो हडपेर लिएर गइसके, इकोसिस्टममा समस्या बनाइसके। फलफुलका बिरुवाहरू खोइ, जामुनको बिरुवा खोइ, फलेटका बिरुवा खोइ, खोइ जङ्गलमा भेटिने चिउरी खोइ, जङ्गली आँप खोइ, खोइ भन्नुहोस्। यस्ता कति चिजहरू छन् जुन जङ्गली प्राणीले खान्थ्यो, ती चिजहरू जम्मै मिचाले सिद्ध्याइसक्यो।
ठिक छ, त्यसो अब सरकारले सोच्नुपर्ने कुरा के?
अब पक्नुहोस्, अब मैले भनेको यो सरकारले के गर्नु पर्थ्यो भने सहकारीको पैसा यही हिसाबले जाँदैन, तिमीहरूले राज्य कोषबाट झिकेर दियौ भने भोलि अरूले विरोध गर्छ, हो होइन?
अब सोच्ने कुरा के?
जनतैबाट उठाएर दिन्छौ भनेदेखि त्यो केसमा 10 वर्ष अगाडि सरकारमा राज्यमा भएका व्यक्तिहरूलाई घुस खुवाई खुवाई, घुस खुवाई खुवाई उसले खाएको घुसको कारणले गर्दाखेरि सहकारी डुबिया छ, बचतकर्ताको पैसा घुस खुवाएर ऊ बाँचेर भाग्यो, जीवी राई भाग्यो, अन्यले जेल बसेर कटाउने भए, भागेका धेरैजनाहरू यो देश छोडेर गएका छन्। ती व्यक्तिहरूले सहकारीको पैसा खाएर हिँडेका छन्, उनीहरूको सम्पत्ति यहाँ छैन। अब राज्यले त्यो पैसा कहाँबाट तिर्छ? एक सहकारीको बचतकर्ताले कसरी फिर्ता पाउँछ? तपाईँलाई थाहा छ अहिलेसम्म 15-20 हजारसम्मका त्यही सम्बन्धित सहकारीका मान्छेहरूलाई दिँदा 1800-1900 मान्छेलाई 2 करोड 60-65 लाख रुपियाँ पैसा सरकारले आजसम्म फिर्ता गर्यो। हेर्नुहोस् है। यद्यपि ती पैसाहरू छन् नि, ती पैसा अहिले तिर्नुपर्ने भएका मान्छेहरू वा सम्बन्धित सहकारीमा उनीहरूले के गरेको थाहा छ तपाईँलाई? धरौटी राखेर पैसा निकालेका, जमिन निकालेको, फुका सुक्का भएको थिएन नि त, उनीहरूले ऋण तिरे, हाम्रो फुका गराइदिनुहोस् भने त्यो फिर्ता गरेर लिएर आएका पैसाहरू, यी पैसाहरू फिर्ता गरिँदैछ सहकारीका बचतकर्ताहरूलाई। बुझ्नुभयो? बुझ्नुभयो नि? अन्तिम दिनसम्मको समस्याग्रस्त हुनुभन्दा अन्तिम दिन भएको खातामा भएको के अरे त्यो पासबुकमा भएको रकमको आधारमा हो। यसको मोडालिटी अर्को परिवर्तन गरेको भए कसैले पनि पैसा डुबाउनु पर्दैन थियो, जम्मैको पैसा उठ्थ्यो, उनीहरूसँग पैसा जति सकिन्छ त्यति उठाउँदाखेरि पुग्थ्यो। यो 4-5 वटा मोडालिटीहरू हामीले भन्दै आएको त्यो अहिलेसम्म सरकारले सुनेन र गरेन। यदि आजकै डेटमा सहकारी जति जम्मैलाई एउटै सहकारीमा लिएर आएर राखिदिएर प्रत्येक पालिका र वडामा एक एकवटा सहकारीको रूपमा बस्ने गरी राखिदिएर अन्य हटाइदिएर 10 लाखसम्मको ऋण भएको ऋणहरू जोडेर लिएर आउने तिर्ने समय राखिदिने, 10 लाखसम्म त्यही सहकारीले चलाउने र त्यो सहकारीमा काम गरिरहेका मान्छेहरूले कलेक्टरदेखि लिएर गएर व्यवस्थापन गर्ने हो भनेदेखि रोजगारी पनि बाँच्छ, सहकारी पनि बाँच्छ, बचत कर्ताको पैसा पनि बाँच्छ। अनि 10% ब्याजभन्दा बढी नलिऊ, 7%भन्दा 6%भन्दा बढी ब्याज दरमा उठाउनु नपाउने। बैङ्कको राज्यले जिम्मा लिने बित्तिकै हिजोको दिन सहकारीले बढी पैसा किन माग्यो ब्याज दिन्छु भनेर? बैङ्क पनि कमजोर बैङ्कलाई डुब्दैछ भने बैङ्कले निक्षेप लिँदाखेरि 1-2% बढी पैसा दिनुपर्छ। सहकारीमा विश्वास थिएन, त्यसकारण उसले 17%मा पैसा उठायो, पब्लिकको पैसा 17मा उठायो, 19मा लायो होइन, 16मा उठायो होइन। अनि गाउँले के गर्यो, 7को बैङ्कको ऋण झिको 13मा लिएर गएर सहकारीमा राखिदियो, 14मा लगेर 7 त मलाई फाइदा छ नि भनेर खायो। अहिले ऋण खाएको होइन, सहकारीमा ब्याज राखेर ब्याज खाने गएको। यस्तो अनाधिकृत काम गरेर र गएको मान्छे अहिले घर छैन, सहकारी छैन।
ल अन्तिम भने अब सरकारले सोच्ने बेला के हो अन्तिममा?
अब भन्नुहोस्, अब सुन्नुहोस्, अब म अन्तिममा के भन्छु भने यो सरकारले सबैभन्दा पहिलो कुरो यहाँ 2 देखि 3 खरब बैङ्कमा पैसा छ, ऋण लिएर जान कोही मान्दैन, कोही मान्दैन।
अब हाम्रो समय सक्यो, अब के गर्दाखेरि सरकार ठिक?
2 देखि 4 खरब रुपियाँ पैसालाई राज्यले उठाएर जनता आवास बैङ्क बनाएर व्यवस्थित आवास सुरु गरौँ र त्यो आवासमा जनतालाई सहभागी गरौँ, त्यो बोट नमासौँ, बिना ब्याज भनेको जग्गासहित दिने हो नि त राज्यले। व्यवस्थित गरेको ठाउँमा त राज्यले फ्री अफ कस्ट जग्गा आउँछ, त्यो जग्गा दिउँ अनि घर बनाएर तिनीहरूलाई के गरौँ गर्ने भनेदेखि एकै ठाउँमा 5,000 7,000 घर बनाइदिए पछाडि के हुन्छ भने त्यहाँ बस्ने मान्छेहरू बिचमा डिपेन्डेन्ट हुन्छ क्या, त्यो मान्छे डिपेन्डेन्ट हुन्छ। डिपेन्डेन्ट भए पछाडि त्यहाँ एक अर्कासँग डिपेन्डेन्ट हुँदाखेरि उनीहरूभित्रै क्रेडिट क्रिएसन हुन्छ, क्रेडिट क्रिएसन हुन्छ। एउटा भनेको आफू आफू बिचमै कि नाफा कि सेवा कि वस्तु प्राप्त नगरेसम्म यो एकजना व्यक्तिबाट अर्को व्यक्तिमा पैसा जाँदैन भने यी तिनटै चिज पाउँदाखेरि जनतामा ह्याप्पिनेस आउँछ। यो काम गरौँ। दोस्रो कुरो 2-3 खरब रुपियाँ पैसा छुटाएर जनताले जहाँ जे छ जो जान्दछ त्यही राष्ट्रिय योजना आयोगलाई एक्टिभ बनाऊ र उसले यो देशमा हामीलाई तरकारी कति चाहिन्छ हो, कुन दिन कति कति चाहिन्छ, खाद्यान्न कति चाहिन्छ, हामीलाई मकै सकै जम्मै कुखुराहरूबाट पोल्ट्री फार्मबाट कति चाहिन्छ, दुधमा हामीलाई कति चाहिन्छ, हाम्रो प्रोडक्ट के के हुने हो, हामीले आयात कति गरिरहेको छ, यसको 3 महिनाभित्र एक्चुअल डाटा आउँछ, आउँछ या आउँदैन? त्यो डाटा निकालौँ अनि सोही अनुसार आम जनतालाई कोटा छुट्याएर लगानी गरोस् राज्यले। र म 15 लाख रुपियाँ पैसा ऋण लिन्छु, मलाई आलु खेती गर्ने मान्छेलाई होइन 5,000 के 10,500 जनालाई 10,500 जना वटा जनालाई हामी आलु खेती गर्न ऋण दिन्छौँ। जसको खेत छ आलु रोप्नलाई यताउति छ, आउनुहोस्, म 5 वर्ष भुक्तानीमा दिन्छु, तपाईँ 5 सालसम्म एक एक बाली आलु लगाउनुहोस्, एकै सुन्नुहोस् सिस्टम त्यो गराउनुहोस् होइन।
ठिक छ, भनेपछि अब सिस्टमबाट सबै जानु पऱ्यो अन्तिममा।
करेला खेती गर्छु म, बेमौसमी तरकारी मात्रै गर्छु भने पछाडि यसको लागि मैले 20,000 जनताका लागि 15 लाखसम्म ऋण दिन्छु, 5 वर्ष भुक्तानी, 2% ब्याज भनेर भनौँ। तर उसले बेमौसमी तरकारी मात्रै उत्पादन गर्नु पर्यो, एक्स्ट्रा दायाँ बायाँ गरे उसलाई छोड्यौँ, त्यो गर्नलाई त्यो पैसा चलाए बापत उसले बेमौसमी तरकारी चला कमा जति बेच्छस् त्यो। यो गर्दा के हुन्छ, उत्पादन विविधीकरण हुन्छ। गहुँ तोरीमा कति गर्ने, कोदो फापरमा कति गर्ने, मकै धानमा कति गर्ने, यस्तो यस्तो किसिमले हामीले भन्यौँ भने अहिले राज्यले सहयोगै नगरिकन पनि यी चिजहरू जनताले फलाएको छ।
तर राज्यको सहयोगबाट फलाउन थाल्यो भने जनताले कसरी फलाउँछ थाहा छ तपाईँलाई? हाम्रो डिमान्ड कति हो? म्याक्सिमम कन्जम्सन, दैनिक सर्वाधिक कति कम खपत हुन्छ त्यति बराबर उत्पादन हुने गरी मात्र हामीले कोटा तोक्यौँ भने नि, अनि त्यस पछाडि गएर त्यो किसान कहिल्यै पनि डुब्दैन। अहिले त एकर हुन्छ, तपाईँलाई थाहा छ होला नि, अस्ति आलुको भाउ आएन, आलुको भाउ नआएका बेला काउलीको भाउ आइरहेको थियो, याद छ तपाईँलाई?
हो,
काउली 70 रुपियाँ 80 रुपियाँ किलो थियो, तर आलु 10 रुपियाँ किलोमा नि बिकेन पाँचखाला, 10, 12, 13 रुपियाँमा आयो। अब काउली लाउने किसानले अलिकति पैसा पायो, आलु लगाएको खेतको पैसै छैन, काउलीको कमाइ आलुमा जमाइ सिद्धियो, किसानले खाने के? आलुबाट पनि 10, काउलीबाट पनि 10,000 कमाइ भएको भए 20,000 त कम्तीमा किसानको हुन्थ्यो नि। हो, यो व्यवस्थापन राज्यले गर्नुपर्ने, यो किसिमको तयारी सरकारसँग छैन। दोस्रो, तेस्रो, पर्याप्त तलब दिएन। अब मान्छेहरूको 38 वर्ष उमेरमा त छोडेर जान्छ मान्छेले, खान नपुग्ने तलबमा बस्दैन, गइहाल्छ नि, सुशासनै आउँदैन नि।
जान्छ नै।
तपाईँको सुशासन हुँदै हुँदैन। अहिले त्यो ट्राफिकले भने नियम लागू भयो भने नि तपाईँले हेरिरहनु, 3 महिना पछाडि मान्छेले के गर्छ, यो वाहियात काम हो। 10,000 तपाईँले दुईचोटि तिर्नु पऱ्यो भने नि त जिन्दगीभर यो राष्ट्रमा भने फर्केरै हेर्नुहुन्न क्या तपाईँ। गल्ती तपाईँकै हो 10,000 फाइन लाग्नुको कारण। दुईचोटिसम्म तपाईँले 10-10 हजार रुपियाँ पैसा ट्राफिकलाई घुस दिएर आफू जोगिनु पऱ्यो। 25को जरिवानाबाट त तपाईँ 15को जरिवाना त 5 मिलाउनु भएछ, तपाईँको 10,000 15,000 गयो भने जीवनभर फर्केर हेर्नुहुन्न रासोपालाई तपाईँले, जीवनभर
कर्मचारी पनि अब घुस खान पनि नपाउने, तलब पनि यो भने छोड्छ भन्ने कुरा तपाईँको,
छोडिहाल्छ नि।
तर घुस खाँदैन।
घुस खान छोडेन भने पनि उसको इफिसियन्सी हुँदैन काममा, जनताले डेलिभरी पाउँदैन। अहिले त केही समय सरकार नयाँ आएको आत्तिया छन्, चिन्या छैन, यो बेला यो केही समय नखाँदा पनि हुन्छ, उही मैले काम गर्न छोडिदिन्छु भने जस्तो छोडिदिनु, म काम गर्दिनँ। काम नगरेदेखि वर्षमा 3 लाख रुपियाँ ऋण लाग्दो रहेछ दाल भात खानलाई। काम नगरे टेलिफोन आउँदैन, काममा जानु पर्दैन, घरमा बस्नु पर्दैन, के गर्नु पर्दैन। तर तपाईँले अहिले 50 लाख रुपियाँ लगानी हाल्नुभयो भनेदेखि अब तपाईँले जिन्दगी तिर्न सक्छ, त्यो 50 लाख डुब्यो भने नि अब वार्षिक 3 लाखका दरले त ब्याज तिर्नुपर्छ, 6 लाखका दरले खान पुग्ने पैसाभन्दा ब्याज तिर्नुपर्ने हुन्छ। तपाईँ डुब्नुभयो भनेदेखि अबको जिन्दगी उठ्नुहुन्न।
ल अन्तिममा नै भन्छ,
त्यस्तो भइसके पछाडि त्यसलाई सम्बोधन गर्ने लिएर आएन। अर्को, जसको ऋण छ उसले तिर्न पर्ने, त्यसलाई ब्ल्याक लिस्टमा राखेर बसिएको छ सरकार। अनि कसले लान्छ बैंकको पैसा?
ल ठिक छ, असर सरकार सुध्रिनु पर्ने स्थिति देखियो तपाईँको भने।
योतिर सोच भइरहेको छैन।
अब अन्तिममा विकल्पबाट आएका हर्कसम्म तपाईँलाई रिस उठ्यो हर्कको कुरा गर्दा, तर उनले पुल बनाएर देखाइदिए, तपाईँलाई के लाग्छ? छोटोमा भन्नुहुन्छ है, यो उनले डाक्टर केसी पनि जानुभयो त्यहाँ उद्घाटन गर्न,
एउटा कुरो के छ भने नि, यहाँ सुन्नुहोस्, को जान्छ को जाँदैन मतलब छैन। मलाई बोलाएको भए चाहिँ दिनको 1 लाखका दरले धरो पैसा दिन्छु भने पनि म जान्न थिएँ।
तर जनता त खुसी भयो नि त, जोखिमबाट सुरक्षित भए।
हुन् भने हुन्न, सुन्नुहोस् न, मेरो विचार हो क्या, मेरो विचार हो।
हर्कले गरेको काममा तपाईँ रिसाउनुहुन्छ नि
म रिसाउने होइन, म त कृष्ण कँडेल, हर्क, आशिका जस्ता मान्छेहरूलाई यस्तो यिनीहरूलाई समातेर जेल हाल्नुपर्छ भन्छु म।
अझै पनि।
कति कुरा गर्नुहुन्छ तपाईँ, अझै पनि भन्दैन हो, जहिले पनि।
हर्क साम्पाङ त्यत्रो सरकारले गर्न सकेको काम उसले गरिरहेछ, तपाईँ उल्टो कुरो गर्नुहुन्छ।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, हो म अब यस्ता त समातेर जेल हाल्नुपर्छ भने बाटा हिँड्न नि दिनु हुँदैन। मेरो विचार तपाईँले सुन्नुहोस्, किन भन्दैछु मैले। आशिका तामाङले, मान्छे खुसी हुन्छ नि त, तपाईँलाई खुसी भएको छ कि छैन? आशिका तामाङले चन्दै उठाएर भने पनि गरिबका चाक फाटेका प्यान्ट लाएर हो पछाड फाटेका होइन, यो शब्दहरू कति कुनै कुनै ठाउँमा फरक पर्न सक्छ होइन। हामी कहाँ चाहिँ पछिल्लो भाग हिपलाई भन्छौँ, हिप फाटेकामा प्यान्ट जो सुरुवालहरू लगाएका, बटम र चेन नभएका सर्ट लगाएर जाडो समयमा स्कुलमा पढ्न आएका केटाकेटीहरूलाई खुट्टा जुत्ता छैन नि, त्यस्ता मान्छेहरूलाई आशिका तामाङले चाहे ठगेर, चाहे लुटेर, चाहे खोसेर है, चाहे मागेर, चाहे चित्त बुझाएर, चाहे टिकटक बेचे आएको पैसाले हुन्छ, केले हुन्छ, त्यसले त्यो पैसाले ती व्यक्तिलाई किनेर लिएर गएर दिया हो।
जाडो समयमा
त्यो नराम्रो काम खराब काम भनेकै होइन मैले, तर त्यो दायित्व आशिकाको होइन क्या, त्यो राज्यको हो।
होइन, हर्कको त अहिले
हर्कले बनाएको पुल बनाउने काम हर्कको होइन,
संसद हुनु अहिले
राज्यको। संसद हो भने त्यहाँ सदना बसेर दार्चुलामा अहिलेको बजेटबाट तत्काल हुने गरी कति 20 लाखको होइन त्यो, 20-25 लाख 50 लाख कतिको चन्दा उठाएको त्यही होइन भने होइन, त्यो पैसा लिएर गएर यस्तो काम एउटा गर्न सकिन्छ। कुनै एउटा कामले गर्दाखेरि एउटा खराब व्यक्ति राज्यको निर्णायक तहमा पुग्न सक्छ। त्यसकारण यस्ता काम राज्यले गर्न दिनु हुँदैन भने जस्तो धुर्मुसले भाग्न पर्ने अवस्था र करोडौँ रुपियाँ पैसा जनताले तिर्या पैसा रङ्गशालामा ब्रुक ब्रुक उचाल्दिए। हेर्नुहोस् त, धुर्मुस रोएर हिँडेको छ जिन्दगीभर, हरेक साता हप्ताको 3 चोटि नेपाली जनतालाई हँसाएर बसेको केटो, हँसाएर बसेको केटो अहिले बुढाबुढी नै रोएर हिँड्ने दिन आएछ।
अहिले पनि रोइरहनु परेछ। हर्कको त त्यो दिन नआउला नि त, उनले क्युआरबाट देश बनाउँछु भनेको छन्,
आउँछ आउँदैन सब मतलब होइन के। त्यो तपाईँले दुईजनालाई राम्रो भयो भनेर भन्नु पाइँदैन। राज्यको नियम भनेको जम्मै एक एक एक। मैले भने नि भत्ता दिँदाखेरि पनि विनोद चौधरीका खाता 5000 हालिदिनुपर्छ, 70 काटै।
तर प्रत्यक्ष प्रभाव हो, प्रत्यक्ष प्रभाव पर्ने कुरा त हर्कले गरेकी छन् क्या, त्यो कुरा त तपाईँ सरल गर्नुहोस् न। प्रत्यक्ष प्रभाव पर्ने त्यहाँ कति जोखिम थियो, कति बच्चा बुढाबुढी ज्यानको जोखिम।
म त गर्दै गर्दिनँ यो त शब्दै, म त फिटिकै गर्दिनँ त्यस्ता पाग्रे काम। तपाईँ यो युट्युबबाट राख्नुहोस्, जम्मैले सहयोग गर्ने हो, मलाई पैसा हालिदिने हो। म नेपाली जनता जति जम्मैको बिरामी भयो जति सबैको जम्मै हस्पिटलको बिल जति तिर्ने पैसा लिएर जान्छु म। हाल्दै आउनु पैसा मलाई वर्षको 4 खरब हालिदेऊ त, क्युआरबाट हालिदेऊ त 4 खरब, म जम्मैको उपचारमा खर्च गर्छु, म 1 रुपियाँ नि खान्न।
क्युआरबाट भनिरहेको छ त हर्क पनि,
यस्ता कुरा नगर्नुहोस्। अर्काको पैसा तपाईँले तिरिसक्नु भएको छ अर्को पैसा। सुन्नुहोस्, जग्गा रजिस्ट्रेसन गर्दाखेरि 10% लाभ कर, 5.5% रजिस्ट्रेसन कर, 12.5, 15%, 15.5%, 15, 16%, 16% कर तिराएर, 16% कर तिरेर तपाईँले 16% कर तिरे पछाडि अनि पुल हर्कले बनाउने, बारीको पाटो तपाईँको बेच्या, हर्कले पुल बनाउने?
उनी छोडिदिने भन्छ यो काम, यो लाइन किन लाग्यो, यो लाइन किन लाग्यो?
नछोडोस्, उसलाई नगरौँ न, ऊ छोडोस् या नछोडोस्, मेरो लागि छ नि, म गृहमन्त्री हो नि, समातेर जेलभित्र हालिदिन्छु त्यस्ता काम गर्नेलाई।
त्यो अलिक अति कुरा भयो।
म कस्तो कुरो गरेँ नि, हालिदिन्छु भने म त हालिदिन्छु क्या, म त हालिदिन्छु क्या।
जनताले चाहेको त्यही छ, प्रत्यक्ष डेलिभरीको काम जनताले चाहेको छ, सानो होस् ठुलो होस्।
त्यो होइन, त्यो जनताले जे बुझिएको छ त्यही भन्छ। म जनतालाई गाली गरेकै छैन नि, हर्कले के गरेर हिँड्छ मलाई मतलब पनि छैन नि, म समाउनु जान्न नि। तर म गृहमन्त्रीको पदमा हुने हो भनेदेखि यस्ता काम गर्नेलाई समातेर जेल हालिदिन्छ, हालिदिन्छ।
हस् हस्, धन्यवाद सर।
तपाईँका जेलेन्स्की जन्मियो भने के गर्नुहुन्छ भोलि? अहिलेको सिंहदरबार जल्या त्यतिकै हो, पानी मानिले गृहमन्त्री खाइदियो,
होइन रवि लामिछानेको कार्यक्रम सभापति भयो, बालेन शाह भयो,
हे छोडिदिनुहोस्, जल्यो सिंहदरबार, डढ्यो सर्वोच्च अदालत, बलै जनताका सम्पत्ति पानी बानीले खाइदियो। पानी बानी पैसा एनजिओको, एनजिओबाट पैसा लिएर आएको, घर बनाएको छ, सुन तोलाको तोला छ, कमाएको हो, भारी बेचेर नाफा कमाएर होइन, एनजिओबाट पैसा आएर आधी बाँडेर आधी कमाएर हो। अहिलेको हाम्रो गृहमन्त्री भन्न गाह्रो छ गृहमन्त्रीलाई। त्यो आरोप लागेको ठाउँमा तपाईँको अहिले के, म तपाईँलाई भन्छु, मलाई मेरो गृहमन्त्रीले अहिले दौडेको देख्दा नाइ भन्ने, मैले मेरो गृहमन्त्री भएर बसिसके पछाडि गृहमन्त्रीले जुन मैले भिडियोमा नहाल, जाऊ बाबा, त्यो त हाम्रो स्वागतयोग्य कुरो हो। भिडियोमा हाले पछाडि स्टन्ट भयो। ढिँडो खानै नहुने होइन, ढिँडो पकाएर खाँदैमा पर्दा राष्ट्रपति बनाउनु पर्ने भन्दै मान्छे आए, त्यो योग्यता होइन, खान नहुने चिज होइन, पुछो लाउन नहुने होइन। मैले आफूले खाना पकाएर श्रीमतीलाई शुद्ध खाना खुवाएर श्रीमतीका मेरा भाँडा आफूले माझ्नु भएन, म नामर्द हो, उसले नसकेको दिन मैले गर्नु हुँदैन त्यो गर्ने।
भयो मजाले भयो।
तर मैले आज श्रीमतीलाई सुख दिई भाँडा आफैले माझी भनेर टिकटकमा हालेँ भने अनि ए म कत्रो, मैले अर्कालाई देखाउन निम्ति बुढीलाई सघाउने कि बुढीलाई गाह्रो भएका दिन बुढीलाई सघाउने?
हस्, धन्यवाद।
भन्नुहोस्, मलाई भन्नुहोस् न, यसको जवाब दिनुहोस्। बुढीलाई अप्ठ्यारो भएर मैले सघाउने कि अर्कालाई देखाउनलाई बुढीलाई सघाउने? यस्ता कुराहरू गर्नु अति हुन्छ। यसरी राज्यले नियन्त्रणभन्दा बाहिर गएर यस्ता कुराहरू पत्ता लगाएर आउने मान्छेहरूलाई राज्यले तत्काल सम्बोधन गरिनुपर्छ होइन। तर सरकारले यसरी दियो भने देशमा जेलेन्स्कीहरू जन्मन्छन्। जेलेन्स्की जन्मेका दिन बाँडेका पैसाभन्दा पाएका सुविधा पाउने 4 जना 6 जना भन्छ भन्दा अनि आम जनताले दुःख पाउने जनताहरूको मास भिड र पहिरो आउन सक्छ।
त्यसकारण सबै मान्छे तन मन वचनले नै सेवा गर्न निस्केको हुँदैन। सेवा गर्न निस्केको मान्छेले सेवा गरिसकेको पैसा सामाजिक सञ्जालमा प्रचार गर्नु भनेर हाल्दैन। जसले प्रचार गरेर पैसा उठाउँछ र प्रचार गर्छ, प्रचार गरेर बाँड्छ, त्यो जेलेन्स्की नै हो। त्यस्ता मान्छेलाई जेलै हाल्नुपर्छ। सप्ताह लगाएर पैसा आएको पैसाले ती मन्दिर बनाएर हिँडेका छन्, त्यो फोटोमा हाले आएन नि त। अहिलेका सप्ताह लगाउने मान्छेहरूलाई सप्ताहमा बोलाउँछ नि, मलाई आउँदैन, मलाई पुण्य प्राप्त हुँदैन, पैसा प्राप्तका निम्ति बोलाएको उद्देश्य यो भनेर राखेका ठाउँमा गएर दान दिन राम्रो। कथा सुन्न जाने होइन। तपाईँलाई थाहा छ अहिले सप्ताह लगाएको ठाउँ के हुन्छ थाहा छ तपाईँलाई? पुरोहितको काम आदि संस्कृत एक तिहाई 33% संस्कृतबाट वाचन गर्छ, 33% कथा भन्छ, 33% दान दिने मान्छेको नाम कहलाउँछ। फलानाले यति दिनुभयो, उहाँलाई मुरी मुरी धन्यवाद दिनुहोस् उहाँ। अनि त्यस पछाडि गएर बेलुका फेसबुक टिकटक भयो, त्यो जम्मैमा पैसा हाल्नेको नाम आउँछ। टिकटकमा हालेर पैसा हालेर दान गरेका मान्छेको छ नि, त्यो आफ्नो प्रचार प्रसार किनेको हो, त्यसलाई पुण्यको नाममा प पनि उच्चारण हुँदैन, आउँदैन। भगवान्ले केही पनि दिँदैनन् त्यसलाई, केही पनि आउँदैन। लाख हालोस्, 2 लाख हालोस्, 1 लाख रुपियाँ हाल, प्रचारै नगर।
हस्, धन्यवाद समयको लागि। Thank you.